केटी भनेको त मोटी नै हुनुपर्छ, पातलो त लुतो लागेको कुकुर पनि हुन्छ, बुझिस्?
ओके, के हो फेरि? आमामा कस्तो छ बाबा भुँडी। अति अति आयो यार केटा हो, मार्यो थिचेर।
हामीलाई के सोचेको होला?
ओ आयो ऱ्याप ल।
अघि वर्षको हेर भट्टेको छ र। होला। फाडिदिन्छु, काटिदिन्छु, फाडिदिन्छु, फाडिदिन्छु, लाम्लु।
अति सुरुवाल पनि के हो लु। अति अति यार, सुरुवाल पनि उस्तै, एक्टिङ पनि उस्तै, मान्छे चाहिँ कडै हो यार। यता फेरि भुँडीमा अर्को छ नि। के हो यो? के हो यो? लु होइन, कसको के हो यार यो केटा हो?
हे प्रभु, हे प्रभु, हे हरि राम कृष्ण जगन्नाथ प्रेमानंद, ये क्या हुआ?
लु टिकटकहरूको फेरि बेग्लै संसार।
गलाव में पानी आ गया, गामछा भी खुल गया मेरा लेंटी।
अति हो अति ले।
ये प्रभु, हे प्रभु, हे हरि राम कृष्ण जगन्नाथ प्रेमानंद, ये क्या हुआ?
लु सकिएन भा, सकिएन।
गलाव में पानी आ गया, गामछा भी खुल गया मेरा लेंटी।
टिकटकहरूको फेरि बेग्लै छ। अति यार, संसारै बेग्लै।
ब्रेकअप नलाउनु माया तँसँग लगाइसकेपछि नि तँलाई डराएर हुन्छ कि धम्काएर हुन्छ कि थर्काएर हुन्छ कि जिन्दगी त तैँसँग बिताउने हो।
ए कडा आयो यार।
सबै।
यत्तिको भन्ने मान्छे लाइफमा आयो भने त जिन्दगी त है केटा।
रातभरि सुत्न दिन्न र च्याङ च्याङ
स्विच अफ राख, मोबाइल स्विच अफ गर्ने र सुत्ने।
घन्टी गरेको गरे, घन्टी गरेको गरेको,
घन्टी गरे गरे।
होइन, घन्टी भन्नाले घन्टी आएको आइदिएर
कि रवि लामिछानेको घन्टी चिन्ह हो?
घन्टी
घन्टी त हेमन्त सरकारी छ नि त।
अति यार, अति घन्टीले बनायो। अत्तरी हेर केटा केटी हो, आँखा लिप्ने मजा टिकटक आएछ है। नयाँ जमानाको नयाँ हातले आँखा लिप्ने दिन गए अब कडा।
वर्ल्ड कप का फाइनल खेल रहे हो, वर्ल्ड कप का फाइनल ऐसे खेलते हैं? बॉलिंग देखो आप, फील्डिंग देखो आप, मैं कहता हूँ नेपाल की टीम हमारे से अच्छी फील्डिंग करती है।
सही हो। अति लास्ट कमेडी गराएको केटाले त।
शिवलिङ्ग भनेको के हो? शिवलिङ्ग भनेको भगवानको तोरी।
सही हो कुरो त। अति अति आन्टीहरू पनि के साह्रो यार।
होइन,
उहाँ तपाईँको सँगै बसेको मोटी मोटी ढ्याउसी चाहिँ को हो नि?
मेरो श्रीमती।
श्रीमती हुनुहुन्छ।
हजुर।
फेसबुकै लभ त होला।
एक दुई दिनकै लभ हो।
हो एक दुई दिनको,
2 दिनको लभमा बिहा गरिदिनु भयो, उहाँले पनि हुन्छ भनिदिनु भयो।
हजुर।
ए दुई दिनको लभले डुबाएछ केटालाई।
兄弟们，开饭了。
ल लु जा, कुकुरले सक्यो। लु हेर त बिजोक, कुकुर चाहिँ कडाइ रहेछ।
रातो रक्सी दिएको थिएँ कि बादलको पूजाको दिन रातो रक्सी दिएको थिएँ, यति मात्रै।
हो हो
अरू बेला दुनियाँ बर्खा त केही हुँदैन थियो। त्यो दिन त आम्मामा यत्तिकै भयो, हुँदै आएको हो भने यत्तिकै यत्तिकै हुँदै आएको।
एक्टिङ चाहिँ कडा गर्छ केटाले। जस मान्छे चाहिँ कडा छ क्या, एक्टिङ चाहिँ सही हान्छ केटाले।
ओए, अनि टिकटक चलाएर कसैले पैसा कमाए, कसैको लभ पर्यो अरे, कसैले गीत गाउन सिके, कसैले नाच्न सिके।
अँ अँ
मैले चाहिँ त्यही यस्तो अनि यस्तो खाले अरे, अनि यस्तो, अनि त्यो लाइभमा बसेकाहरूको यस्तो र यस्तो हेर्दा हेर्दै घरकोले चाहिँ यस्तो।
यस्तो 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 बिगारेछ बुढालाई, टिकटकले बिगारो।
यदि तपाईँको श्रीमतीले किचकिच गरिरहेछिन्, किचकिच रोकिएकै छैन भने चप्पल उठाउनुस्, दुईटै चप्पल उठाउनुस्
अँ अँ अँ
अनि लाएर निस्किनुस् घरबाट, एकछिन घुमेर आउनुहोस्।
लाएर निस्किनुहोस्। अँ
त्यो तपाईँले जे सोच्नु भएको थियो त्यो त यो पृथ्वीमा सम्भव छैन बा।
बिजोग रहेछ फेरि अति यार।
आउनु आउनु दाइ आउनु, यति मात्रै छ पानी, म त आइपुगेँ, आउनु।
ल यति मात्रै छ अरे। यति मात्र छ भनेर बाबाले। ए तेरि कस्तो डुबायो त नि यार, चुर्लुपै पो गयो त बुढो।
यो राईको छोरा बोरा मात्र बोकेर जिन्दगी जान्छ भन्नुभएको थिएन, अगाडिको दिन देखिँदैन रहेछ। अहिले आफ्नै गाउँमा नयाँ सुरु बिजनेस गर्यो है। दिदी आउनु न, सस्तो छ दिदी, आउनु।
बिजनेस।
अर्ग्यानिकको दिदी कहिले खानु भएको छ यस्तो दिदी? हेर्नु त सस्तो हो क्या दिदी, विषादी कहिले पनि हालेको छैन, पुरा अर्ग्यानिक हो राईको छोरो दिदी, ढाँट्दैन। आउनु दिदी, आउनु, आउनु दिदी, सस्तो मिलाइदिन्छु, 30ले लगिहाल्नु दिदी। हे आइहाल्नु दिदी, लु 30ले भोलु आइहाल्नु त आइहाल्नु। ल हजुरहरूलाई पनि एउटा रिक्वेस्ट गरेँ, मेरो टिकटक प्रोफाइलमा जानु अनि त्यहाँ मेरो युट्युबको बटन देख्नुहुन्छ, त्यहाँ थिच्नुहोस्, मेरो च्यानल खोलिन्छ।
ए केटोले
आज नयाँ बिजनेस सुरु भएको छ, एकदम लामो भिडियो हालेको छु, सबजनाले गएर त्यहाँ तपाईँहरूले एउटा कमेन्ट छोडिदिनु होला है त। म बोरा बोक्दा ठिक होला कि यही बिजनेस सुरु अगाडि बढाउँ, दुईवटामा एउटा मलाई चाहिँ एउटा छानेर एउटा कमेन्ट छोडिदिनु है त, छिट्टो गएर हेरिदिनुहोस् त लु।
केटोले सही गरे है आइडिया चाहिँ, ल ठिक छ।
ए थोते भाइ, दिदी बहिनीलाई मात्र कति गीत बनाउँछौ, कति पाकिस्तानी बङ्गाली भन्छौ।
ओके।
यहाँ नेपाली दाजुभाइहरू पनि बिग्रिरहेछ फिलिपिनी इन्डोनेसियनसँग भन्छन् लाटीहरू।
सही हो। लाटीहरू।
दाजुभाइले पेट बोक्या देखेछ?
सही हो कुरो।
छोरो मान्छे कसरी बिग्रिन्छ? बिग्रिन्छ हो, ठिक छ बिग्रिन्छ, तर पेट बोक्या देखेछ?
देखेको छ।
तिमीहरू पनि आफ्नो ठाउँमा राम्रो सेफ्टी ठाउँमा इन्जोय गर न, कसले नगर भनेको छ इन्जोय?
सही हो।
जिन्दगीमा इन्जोय भन्ने चिज चाहिन्छ हो, तर सेपरेटले गर न।
हो। ओके।
बङ्गालीसँगै गर, पाकिस्तानीसँगै गर, इन्जोय गर, आफ्नो सेपरेटमा गर न। पार्कमा किन टाँस्दै हात समाउँदै हिँड्नु पर्यो त नि? रम्बल घारीमा सँगै बसेर दारू किन खानु पर्यो त?
कुरो चाहिँ गम्भीर आयो है यहाँनिर।
स्कुइली लगभग 30 वर्ष पुग्यो, 30वटा भन्दा धेरैले सिन्दुर हालिदिइसके, बिहे गरिसके, तर आजसम्म एउटा फिक्स लोग्नेको अत्तो पत्तो छैन।
अति गाह्रो रहेछ,
के जिन्दगी।
पीडा रहेछ कान्छीलाई।
यही अब क्यामेराका अगाडि बेहुली बन्ने, बिहा हेर्ने, जिन्दगी चाहिँ यति बित्ने भयो। कोही पाउने कहिले कहिले बिहे चाहिँ भएको भए।
ए बुढी, खाना पस्केर आऊ त।
मरेछ एउटा कराएर। झन् नगर है दादा, टिकटक बनाउँछ जाऊ यता।
अति
यो पनि मेरो कुनै जमानाको बेहुलो हो।
पहिले बेहुलो, भूतपूर्व बेहुलो।
भूतपूर्व बेहुलो हँसायो
कुरो पनि भएको छ नि फेरि।
यो चाहिँ मेरो रिलको बिहे हो।
कान्छीलाई।
यदि रियलमा कसैले बेहुली बनाउन चाहनुहुन्छ भने प्लिज इनबक्स, Please inbox.
भ्याकेन्सी खाली छ। ए इनबक्स
अस्ति
इनबक्समा नि सक्यो, अर्काको पहिले मात्रै प्रपोज हान्छ न दादा, मलाई त के हो यो?
हो र त्यो फेरि त्यो नआउने बनाउनु हुन्छ, अर्काको पहिले गर्न नमिल्ने मेसेज गर्नु त्यो छ एउटा सफ्टवेयर आएको।
अब अर्काको पहिले म्यासेज गर्न नमिल्ने सफ्टवेयर हाल्दैछु म केटा, प्लिज त्यो आफ्नो मोबाइलको त्यो सेटिङमा चाहिँ
अब यहाँ दुईटा छ के
त्यो म्यारिड कि सिङ्गल भन्नेमा सिङ्गल भनेर सेटिङ मिलाउनु होला, नत्र मेरो म्याच आउँदैन।
सक्यो।
बुझ्यो नि?
सही सही सही।
I love you. Bye.
नवीन तिमी रेडी हो त।
आम्मो। ओके साथीहरू, कस्तो लाग्यो त तपाईँहरूलाई कमेडी कलेक्सन? पक्कै पनि भिडियो हेरेर रमाइलो भयो भन्ने आशा छ। साथीहरू, भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोस्, सल्लाह सुझाव केही छन् भने कमेन्टमा लेख्नुहोस् अनि आफ्नो साथीहरूसँग सेयर गर्नुहोस् भनेर भने देखाउन नसर्नुहोस् भन्दै यो भिडियोबाट म बिदा लिन्छु। हस्त नमस्ते, गुड बाई।